ल, अस्तिसम्म चाहिँ हामीले के गरेका थियौँ भने मोमेन्ट अफ रेसिस्टेन्स हामीले निकाल्न सिकेका थियौँ। मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला हामीले डेराइभ गरेका थियौँ र हामीले न्युट्रल एक्सिसको फर्मुलाहरू पनि डेराइभ गरेका थियौँ र हामीसँग केही केही फर्मुला आएको थियो जुन हामीले याद राख्नुपर्छ। जस्तै एउटा क्रिटिकल न्युट्रल एक्सिसको फर्मुला हामीले याद राख्नै पर्छ है। क्रिटिकल न्युट्रल एक्सिसको फर्मुला हामीले याद राख्नै पर्यो। अर्को चाहिँ एक्चुअल न्युट्रल एक्सिस निकाल्ने जुन फर्मुला हुन्छ त्यो फर्मुला पनि हामीले याद राख्नु पर्यो। त्यस पछाडि अब मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला हामीले याद राख्नु पर्यो। अब यो फर्मुलाहरू के के हुन् त, यो कुराहरू हामीले हेरेका थियौँ अस्ति है। र यो सबभन्दा अगाडि चाहिँ हामीले एउटा अर्को पनि फर्मुला के याद राख्नुपर्छ भने मोडुलर रेसियो एमको फर्मुला याद राख्नु पर्यो। यो मोडुलर रेसियोको फर्मुला त ल सिम्पल छ। मोडुलर रेसियोको फर्मुला सिम्पल छ। मोडुलर रेसियोको फर्मुला चाहिँ हामीले के पढेका थियौँ भने m is equal to 280 divided by 3 sigma CBC भनेर हामीले पढेका थियौँ। अब यो सिग्मा सिबिसी को भ्यालु चाहिँ हामीलाई टेबल 21 मा दिएको छ है। यो अलग अलग ग्रेड अफ कन्क्रिटको लागि अलग अलग भ्यालु दिएको छ टेबल नम्बर 21 मा। यो एम निकालिसके पछाडि नेक्स्ट अब हाम्रो काम के हुन्छ भने यो क्रिटिकल न्युट्रल एक्सिस निकाल्ने। अब क्रिटिकल न्युट्रल एक्सिस निकाल्नलाई हामीले कुन फर्मुला पढेका थियौँ भने m into sigma CBC divided by sigma ST is equal to NC by D minus NC भनेर यो फर्मुला हामीले पढेका थियौँ। मलाई एम थाहा हुन्छ, सिग्मा सिबिसी थाहा हुन्छ, सिग्मा एसटी पनि थाहा हुन्छ टेबल नम्बर 22 बाट, र यो डी पनि थाहा हुन्छ, र यो इक्वेसन युज गरेर हामीले यो एनसी निकाल्न सक्छौँ। यो एनसी भनेकै क्रिटिकल न्युट्रल एक्सिस हो। त्यस पछाडि हामीले निकाल्नुपर्ने हुन्छ एक्चुअल न्युट्रल एक्सिस। अब एक्चुअल न्युट्रल एक्सिस निकाल्ने फर्मुला चाहिँ हामीसँग के थियो भने B into N square by 2 is equal to M into AST अनि डी माइनस एन गरेर। अब यहाँ पनि मलाई बी थाहा हुन्छ, एम थाहा हुन्छ, एएसटी थाहा हुन्छ र यो डी थाहा हुन्छ। यहाँबाट मैले निकाल्नु पर्यो एन को भ्याल्यु। यहाँबाट मैले एन को भ्याल्यु निकाल्नु पर्यो। अब यहाँ हामीले के हेर्न सक्छौँ भने एन को स्क्वायर छ, मतलब यो क्वाड्रेटिक इक्वेसन हो। यो क्वाड्रेटिक छ भने एन को दुईटा भ्याल्यु आउँछ, एउटा पोजिटिभ एउटा नेगेटिभ। हामीले त्यहाँबाट पोजिटिभ भ्याल्यु मात्रै लिने है। एन को दुईटा भ्याल्यु आउँछ, पोजिटिभ आउँछ र नेगेटिभ आउँछ। यहाँबाट हामीले एन को एउटा मात्रै भ्याल्यु लिन्छौँ, पोजिटिभ भ्याल्यु हामीले मात्रै लिन्छौँ। अब त्यस पछाडि आउँछ यो मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने। मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नलाई पनि हामीसँग दुईटा फर्मुला हुन्छ। अब त्यो फर्मुला कति कति बेला युज गर्ने त्यो आज हामीले पढ्छौँ र सँगसँगै तीन चारवटा न्युमेरिकलहरू पनि गर्छौँ। मोमेन्ट अफ रेसिस्टेन्सको एउटा formula MR is equal to 1/2 sigma CBC into B into NC, त्यस पछाडि D minus N by 3। एउटा फर्मुला यो भयो। अर्को फर्मुला चाहिँ हामीले के युज गर्छौँ भने MR is equal to sigma ST into AST into D minus N by 3। एउटा यो फर्मुला भयो हैन। यसमा चाहिँ हामीले हेर्न सक्छौँ यहाँ एनसी युज गरिएको छ र पछि एउटा अर्को फर्मुला पनि हामीले युज गर्छौँ जुन भनेको MR is equal to 1/2 sigma CBC into B into N into D minus N by 3 भनेर हुन्छ। अब यति फर्मुला चाहिँ अहिले टिपिराखौँ है। यो फर्मुला कति कति बेला युज गर्ने त्यो कुरा सबै अब हामीले हेरेर अनि त्यस पछाडि चाहिँ न्युमेरिकलभित्र छिर्नेछौँ। र आजको टपिक चाहिँ हाम्रो इम्पोर्टेन्ट किन रहनेछ भने आजको टपिकबाट चाहिँ एउटा थ्योरी क्वेसन पनि इम्पोर्टेन्ट छ, यो टाइप्स अफ सेक्सनवाला, अन्डर एन्फोर्स्ड, ओभर एन्फोर्स्ड र ब्यालेन्स सेक्सन, यो धेरै नै इम्पोर्टेन्ट छ यो फर्स्ट च्याप्टरबाट। यो टपिक चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। अब यो बुझ्नलाई चाहिँ हामीले के के कुरा के बुझ्नु पर्यो भने सबभन्दा पहिले त यो टाइप्स अफ सेक्सन यसलाई चाहिँ क्लासिफाई कसरी गरिएको छ। हामीले हाम्रो बिमको सेक्सनमा स्टिलको अमाउन्ट कति प्रोभाइड गरेका छौँ त्यसमा डिपेन्ड भएर हाम्रो सेक्सनलाई चाहिँ तिनवटा सेक्सनमा क्लासिफाई गरिएको छ। एउटा अन्डर एन्फोर्स्ड, एउटा ब्यालेन्स सेक्सन, एउटा ओभर एन्फोर्स सेक्सन। मानौ ब्यालेन्स्ड कन्डिसनको लागि, ब्यालेन्स्ड कन्डिसन भनेको जुन अब हाम्रो इक्विलिब्रियम कन्डिसन छ, जुन त्योभन्दा बेसी हामीले प्रोभाइड गर्न मिल्दैन हैन, त्यो सेक्सनको लागि चाहिँ एउटा स्टिल प्रोभाइड गरिएको छ, एएसटी ब्यालेन्स्ड भनेर मैले लेखिदिएँ। एएसटी ब्यालेन्स यो भनेको इक्विलिब्रियम कन्डिसनको लागि चाहिँ यति स्टिल यसलाई प्रोभाइड गर्नुपर्ने थियो है। अब यो यति स्टिल प्रोभाइड नगरेर मैले योभन्दा कम स्टिल प्रोभाइड गरेको छु। मानौ मैले एएसटी 1 प्रोभाइड गरेको छु which is less than AST balance. एउटा कन्डिसन यो हुन सक्छ। अर्को कन्डिसन के हुन सक्छ, मैले यो एएसटी ब्यालेन्स नै प्रोभाइड गरेको छु, मतलब यति नै स्टिल प्रोभाइड गरेको छु मैले। अर्को कन्डिसन के हुन सक्छ भने मैले यो ब्यालेन्स कन्डिसन भन्दा पनि बेसी स्टिल प्रोभाइड गरिदिएको छु, मतलब जति चाहिएको थियो म्याक्सिमम त्योभन्दा पनि बेसी स्टिल मैले प्रोभाइड गरिदिएको छु है। अब यदि मैले कम प्रोभाइड गरेको छु भने त्यस्तोलाई अन्डर रेन्फोर्स सेक्सन भनिन्छ। अन्डर भनेको कम, बुझ्ने है, अन्डर भनेको कम, ओभर भनेको बेसी, ब्यालेन्स्ड भनेको ठिक्कको। अब यदि ब्यालेन्स्ड भन्दा कम स्टिल मैले प्रोभाइड गरेको छु भने त्यसलाई अन्डर रेन्फोर्स सेक्सन भनिदियो। यदि ब्यालेन्स्ड भन्दा मैले बेसी रेन्फोर्समेन्ट प्रोभाइड गरेको छु भने त्यसलाई ओभर रेन्फोर्स सेक्सन भनिदियो। र यदि ब्यालेन्स जतिकै स्टिल प्रोभाइड गरेको छ भने त्यसलाई ब्यालेन्स सेक्सन भनिदियो। अब यसको चाहिँ फिगर धेरै नै इम्पोर्टेन्ट हुन्छ। यहाँ हामीलाई एउटा फिगर दिएको छ, यो माथिको होइन है, यो माथिको फिगर होइन, यो जस्ट एउटा यतिकै देखाइएको फिगर हो यो। जस्तै यसमा ब्यालेन्स सेक्सनमा यो स्टिल हामीले यहाँ हेर्न सकिरहेछौँ। अब यो भन्दा कम स्टिल यहाँ प्रोभाइड गरिएको छ, हेर है, यो ब्यालेन्स भन्दा कम स्टिल यहाँ प्रोभाइड गरिएको छ, यसलाई नाम दिइदियो अन्डर रेन्फोर्स सेक्सन। यो ब्यालेन्स भन्दा यहाँ बेसी स्टिल प्रोभाइड गरिएको छ, यसलाई नाम दिइदियो ओभर रेन्फोर्स सेक्सन। त्यसरी नै यो ब्यालेन्स स्टिल प्रोभाइड गरेको छ भने यसलाई चाहिँ ब्यालेन्स सेक्सन भनेर नाम दियो। यो जस्ट देखाइएको मात्र हो फिगरमा। हामीले बुझ्नुपर्ने फिगर चाहिँ यो फिगर 6 मा different type of RCC beam sections भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो बुझ्ने कोसिस गरौँ है, ध्यान दिएर सुन है, एकैछिनको कुरा हो यो। ल, हामीले के सुनेका छौँ, के पढेका छौँ भने कन्क्रिटमा म्याक्सिमम पर्मिसिबल स्ट्रेस कति दिने त? म्याक्सिमम पर्मिसिबल स्ट्रेस हामीले कति दिन्छौँ? कन्क्रिटमा जहिले पनि हामीले वर्किङ स्ट्रेस मेथडबाट गरिरहेछौँ है, यो वर्किङ स्ट्रेस मेथडको हो। कन्क्रिटमा जहिले पनि म्याक्सिमम पर्मिसिबल स्ट्रेस भनेको सिग्मा सिबिसी हुन्छ, याद राख्ने। कन्क्रिटमा जहिले पनि हामीले के गर्छौँ, सिग्मा सिबिसी, योभन्दा बेसी स्ट्रेस हामीले जान दिँदैनौँ यसमा। अर्को कुरा स्टिलमा, कन्क्रिटमा चाहिँ म्याक्सिमम कति जान दिने, सिग्मा सिबिसी जान दिने, पर्मिसिबल भ्याल्यु नै यही हो। स्टिलमा चाहिँ म्याक्सिमम पर्मिसिबल कति जान दिने त, म्याक्सिमम पर्मिसिबल स्ट्रेस यसमा कति जान दिने, सिग्मा एसटी जान दिने। योभन्दा बेसी चाहिँ हामीले स्टिलमा स्ट्रेस दिँदैनौँ है। म्याक्सिमम कति जान दिन्छ यसमा, सिग्मा एसटी भनेर जान दिन्छ। अब हामीले यहाँ तिनवटा सेक्सन हेरिरहेछौँ, एउटा ब्यालेन्स सेक्सन, एउटा अन्डर रेन्फोर्स्ड र एउटा ओभर रेन्फोर्स्ड। यो सबैको लागि चाहिँ हामीले के गरौँ भने यहाँ स्ट्रेन डायग्राम हामीले बनाउँछौँ। स्ट्रेन डायग्राममा याद राख्ने है, अब कन्क्रिटमा पनि आफ्नो पर्मिसिबलसम्म पुग्यो, स्टिलमा पनि आफ्नो पर्मिसिबलसम्म पुग्यो, दुईटैमा चाहिँ एकै टाइममा आफ्नो पर्मिसिबल भ्याल्युमा पुगेर फेल भएको कुरा अज्युम गरियो है। कन्क्रिटमा पनि आफ्नो म्याक्सिमम भ्याल्युसम्म पुगेको छ, स्टिलमा पनि आफ्नो म्याक्सिमम भ्याल्युसम्म पुगेको छ। अब यो दुईटै आफ्नो म्याक्सिमम भ्याल्युसम्म पुगे पछाडि चाहिँ यो दुईटै सँगै फेल भएको कुरा अज्युम गर्यो र त्यस पछाडि हामीले के गर्यौँ भने यसलाई यसरी हामीले जोड दियौँ। अब यो जुन डेप्थ अफ न्युट्रल एक्सिस यहाँ बनिरहेछ, यहाँ हेरौँ त, यो जुन डेप्थ अफ न्युट्रल एक्सिस यहाँ बनिरहेछ यसलाई मैले एन भनेर भनिदिएँ र ब्यालेन्स सेक्सनको लागि यो एन भनेकै क्रिटिकल न्युट्रल एक्सिस हो है। यो ब्यालेन्स किन हामीले त ब्यालेन्स कन्डिसनको लागि यहाँ स्टिल प्रोभाइड गरेका छौँ हैन, यो एनसी चाहिँ त्योभन्दा बेसी जान मिल्दैन है। अब ब्यालेन्स कन्डिसनमा के भयो भने एनसी बराबरकै एन भइदियो हो, यो ब्यालेन्स कन्डिसनको लागि एन बराबर के भइदियो, एनसी भइदियो। अर्को कुरा हामीले अघि के पढेका थियौँ, जति स्टिल मलाई चाहिएको छ ब्यालेन्स कन्डिसनको लागि त्योभन्दा कम स्टिल मैले प्रोभाइड गरेको छु। मतलब पहिले को फेल हुन्छ त, पहिले स्टिल रेन्फोर्समेन्ट फेल हुन्छ हैन। यदि जति चाहिएको छ स्टिल त्यति मैले प्रोभाइड गरिनँ, ब्यालेन्स सेक्सनको लागि जति स्टिल चाहिएको थियो त्यति स्टिल मैले प्रोभाइड गरिनँ भने पहिले त स्टिल नै फेल हुने भयो। अब त्यसैलाई आधार बनाएर चाहिँ एउटा अर्को सेक्सन हामीसँग छ, अन्डर रेन्फोर्स सेक्सन। यो सेक्सनमा कस्तो हुन्छ भने यो त हाम्रो एउटा बेस लाइन भयो। अब यसमा के हुन्छ भने स्टिल चाहिँ आफ्नो म्याक्सिमम भ्याल्युमा पहिले पुगिसकेको छ। यो मैले एउटा लाइन बनाइदिएँ, यो लाइन भनेको हाम्रो एनसी भयो, यति भनेको चाहिँ एनसी भयो है। यो चाहिँ म्याक्सिमम, योभन्दा बेसी चाहिँ जान मिल्दैन। अब यहाँ हेर, यसमा के हुन्छ, स्टिलमा चाहिँ आफ्नो म्याक्सिमम पर्मिसिबल भ्याल्युमा त्यो पहिले पुगिसकेको छ, तर कन्क्रिट अहिलेसम्म फेल भएको छैन। मानौ उसको पर्मिसिबल भ्याल्यु यहाँ हुनुपर्ने, यहाँ मैले एउटा लाइन यसरी जस्ट बनाइदिन्छु है, उसको म्याक्सिमम भ्याल्यु चाहिँ पर्मिसिबल भ्याल्यु चाहिँ यहाँ आउनुपर्ने, तर जति बेला स्टिल फेल भइसकेको छ, मतलब आफ्नो म्याक्सिमम पर्मिसिबल भ्याल्युमा पुगिसकेको छ, त्यति बेला कन्क्रिटमा चाहिँ यति मात्रै छ, अहिले यतिसम्म मात्रै पुगेको छ, यहाँसम्म चाहिँ पुगेको छैन स्ट्रेन। अब यो केसमा यदि मैले यो दुइटैलाई जोइन गर्छु भने यो कहाँ आएर मिट गर्छ हेर त, यो चाहिँ यहाँ आएर मिट गर्यो, मतलब यो पोइन्टमा इन्टरसेक्ट भइरहेछ। जुन पोइन्टमा इन्टरसेक्ट भयो त्यही डेप्थलाई मैले एक्चुअल न्युट्रल एक्सिस भन्छु। यो एन भनेको एक्चुअल न्युट्रल एक्सिस हो र यो जुन म्याक्सिमम भ्यालु देखिरहेछौँ हामीले, यो भनेको चाहिँ क्रिटिकल न्युट्रल एक्सिस हो। सो यो केसमा हामीले के थाहा पाइरहेछौँ भने N is less than NC भनेर हामीले थाहा पाइरहेछौँ। यहाँ हेर्छ यो फिगरमा एनसी भन्दा कम छ नि त एन, होइन? So N is less than NC, यो भनेको हाम्रो अन्डर रेन्फोर्स सेक्सन हो, यो भनेको हाम्रो अन्डर रेन्फोर्स सेक्सन भयो। त्यसरी नै ओभर रेन्फोर्समा के हुन्छ भने, ओभर रेन्फोर्स मतलब जति स्टिल चाहिएको छ ब्यालेन्स कन्डिसनको लागि त्योभन्दा बेसी स्टिल मैले प्रोभाइड गरिदिएको छु। बेसी स्टिल प्रोभाइड गरिदिएको छु भने स्टिल अलि फेल भएन है, फेल को हुन्छ पहिले कन्क्रिट फेल हुन्छ। अब सो त्यसको केसमा चाहिँ हामीले के गर्छौँ भने यो भनेको हाम्रो बेस लाइन भयो, यो भनेको मेरो critical depth of neutral axis भयो, यसलाई मैले एनसी भनिदिएँ है। अब यो केसमा के हुन्छ भने कन्क्रिट आफ्नो पर्मिसिबल भ्याल्युमा पहिले पुगिसकेको छ, तर स्टिल आफ्नो पर्मिसिबल भ्याल्युसम्म पुगेको छैन। फेरि मैले के गरेँ भने एउटा लाइन यसरी जस्ट मैले बनाइदिन्छु आफ्नो रिफरेन्सको लागि मात्रै। मानौ स्टिलको म्याक्सिमम भ्याल्यु यहाँ छ, तर स्टिल अहिलेसम्म यहाँ मात्रै पुगेको छ है। स्टिल अहिलेसम्म कहाँ त यो पोइन्टसम्म मात्रै पुगेको छ, अहिले आफ्नो म्याक्सिमम भ्याल्युमा त्यो पुगेको छैन, तर त्यति बेलासम्म चाहिँ कन्क्रिट आफ्नो म्याक्सिमम भ्याल्युमा पुगिसकेको छ। अब यो केसमा यदि मैले यो दुइटैलाई जोइन गर्छु भने केही यसरी फिगर बन्छ, यसरी। यो केसमा चाहिँ हाम्रो एक्चुअल न्युट्रल एक्सिस यहाँ आइदियो, हेर त यहाँ तल आइदिएको छ, यो भनेको एन भयो। सो यो केसमा हामीले के हेर्न सक्छौँ भने N is greater than NC है। यो केसमा के भइरहेछ, N is greater than NC भइरहेछ। यो हाम्रो कुन सेक्सन भयो, ओभर रेन्फोर्स्ड सेक्सन भयो। अब यो तिनटामा चाहिँ बेसिक डिफरेन्स हामीले के हेऱ्यौँ भने, फेरि फिगरबाट ध्यान देऊ है, बेसिक डिफरेन्स हामीले के हेऱ्यौँ भने यो फर्स्ट कन्डिसन, यो जुन ब्यालेन्स सेक्सन छ, ब्यालेन्स सेक्सनमा चाहिँ कन्क्रिट र स्टिल दुइटै सँगै फेल भइरहेछ है। यसमा यो कन्क्रिट र यो स्टिल यो दुइटै सँगै फेल भइरहेछ, किन दुइटै आफ्नो म्याक्सिमम भ्याल्युमा एकैचोटिमा पुगेको छ। सेकेन्ड कन्डिसन अन्डर रेन्फोर्स्डको, अन्डर रेन्फोर्समा हेर्छौँ भने स्टिल आफ्नो म्याक्सिमम भ्याल्युमा पुगिसकेको छ, आफ्नो यो पर्मिसिबल लिमिटसम्म पुगिसकेको छ, तर त्यति बेलासम्म चाहिँ कन्क्रिट आफ्नो पर्मिसिबलमा पुगेको छैन, ऊ चाहिँ अहिले यति बाँकी छ पुग्नलाई। यो केसमा के हुन्छ भने स्टिल पहिले फेल हुन्छ। यसमा के हुन्छ भने स्टिल फेल्स फर्स्ट, यसमा चाहिँ कन्क्रिट फेल हुँदैन, यसमा को पहिले फेल हुन्छ, स्टिल फेल हुन्छ। यहाँ चाहिँ डक्टाइल फेलियर भइरहेछ, यहाँ डक्टाइल फेलियर भइरहेछ। डक्टाइल फेलियरको मतलब के हुन्छ भने मानौ तिम्रो घरको स्ल्याब है, आफ्नो छतमाथि हेर, तिम्रो घरको छत हो यो। अब छतमा यदि कन्क्रिट क्रस भइदियो भने माथिको कन्क्रिटहरू सबै तल झर्छ नि त एकैचोटिमा, हैन? कन्क्रिट त बेन्ड हुँदैन स्टिल जस्तो, स्टिललाई त यसरी बेन्ड गर्न मिल्छ, कन्क्रिटलाई त यसरी बेन्ड गर्न मिल्दैन। सो त्यो त बेन्ड हुँदैन, त्यो त एकैचोटिमा झर्ने हो। त्यस्तो फेलियरलाई चाहिँ ब्रिटल फेलियर भनिन्छ। त्यस्तो फेलियरलाई के भनिन्छ? Brittle failure. हामीलाई डिजाइनमा यो फेलियर चाहिँदैन है। ब्रिटल फेलियर भयो भने फेरि सबै मर्छौँ एकैचोटिमा।
तर अन्डर रेन्फोर्समा के हुन्छ भने स्टिल पहिले फेल भइरहेछ, मतलब कन्क्रिट फेल भएको छैन। को फेल भइरहेछ? स्टिल पहिले फेल भइरहेछ। स्टिल फेल भइरहेछ भने स्टिल पहिला के हुन्छ? यसरी बेन्ड हुन्छ र धेरै पछि गएर त्यो ब्रेक हुने हो। सो स्टिल पहिला बेन्ड भयो भने त्यसले चाहिँ हामीलाई वार्निङ दिइरहेछ, म फेल भइरहेछु, मलाई बचाऊ भनेर। स्टिलले के भन्छ? म फेल भइरहेको छु, मलाई बचाऊ। अनि हामीले त्यसलाई रेनोभेट गर्छौँ, बनाउँछौँ, अझै त्यसको केयर गर्छौँ, होइन? अनि हामीले बचाउँछौँ त्यसलाई। भने पछाडि केही क्षति नोक्सान त्यस्तो केही पनि भएन, त्यसले हामीलाई वार्निङ दियो पहिला फेल हुनुभन्दा अगाडि। र यस्तो फेलियरलाई चाहिँ हामीले के भन्छौँ भने डक्टाइल फेलियर भन्छौँ। र हाम्रो डिजाइनको एउटा मात्रै उद्देश्य के हुन्छ भने हामीलाई डक्टाइल फेलियर चाहियो। फेल भयो भने पनि कस्तो फेलियर हुनु पर्यो? डक्टाइल फेलियर हुनु पर्यो, न कि brittle failure. Brittle failure is undesirable. हामीलाई कस्तो चाहिन्छ? डक्टाइल फेलियर चाहिन्छ, डक्टिलिटी चाहियो हाम्रो स्ट्रक्चरमा है। र अब यो थर्ड केसमा के हुन्छ भने थर्ड केसमा हेर, कन्क्रिट आफ्नो म्याक्सिमम भ्याल्युसम्म पहिल्यै पुगिसकेको छ, तर स्टिल आफ्नो म्याक्सिमम भ्याल्युसम्म पुगेको छैन। मतलब पहिले को फेल हुन्छ? पहिले यो कन्क्रिट फेल हुने भयो। र कन्क्रिट त वार्निङ दिँदैन फेल हुनुभन्दा अगाडि, सिधै क्रस भइदिन्छ। सो यस्तो फेलियरलाई हामीले के भन्छौँ? ब्रिटल फेलियर भन्छौँ। यो मलाई चाहिँदैन है, हाम्रो डिजाइनमा यो चाहिँदैन। त्यही भएर ओभर रेन्फोर्स सेक्सन कहिले पनि डिजाइन गरिँदैन। डिजाइन कुन सेक्सन गरिन्छ त? अन्डर रेन्फोर्स सेक्सन डिजाइन गरिन्छ। किन? यसमा स्टिल पहिले फेल हुन्छ र स्टिल फेल हुनुभन्दा अगाडि हामीलाई वार्निङ दिन्छ। अब हामीले डिजाइन गर्ने बेला अथवा मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने बेला हामीले के कुरा चेक गर्नु पर्यो भने हाम्रो सेक्सन कस्तो छ, ब्यालेन्स छ कि अन्डर रेन्फोर्स छ कि ओभर रेन्फोर्स छ भनेर हामीले चेक गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीलाई एन को भ्यालु चाहिन्छ र एनसी को भ्यालु चाहिन्छ, मतलब एक्चुअल न्युट्रल एक्सिस र क्रिटिकल न्युट्रल एक्सिस। यो दुईटै निकाल्ने फर्मुला हामीले यहाँ लेखिसकेका छौँ माथि, हैन? यहाँ हेर त, यो क्रिटिकल न्युट्रल एक्सिसको फर्मुला, यो एक्चुअल न्युट्रल एक्सिसको फर्मुला, यो दुईटै फर्मुलाबाट हामीले एन र एनसी फाइन्ड गरिहाल्छौँ। त्यस पछाडि दुईटैलाई कम्पेयर गर्छौँ। यदि एन बराबर एनसी छ भने ब्यालेन्स सेक्सन डिजाइन गर्ने, एन लेस देन एनसी छ भने चाहिँ अन्डर रेन्फोर्स डिजाइन गर्ने, एन ग्रेटर देन एनसी छ भने चाहिँ ओभर रेन्फोर्स डिजाइन गर्ने है। यसरी चाहिँ हामीले न्युमेरिकल सल्भ गर्छौँ। ल, अब चाहिँ हामीलाई यहाँ के छ भने यो सेक्सनहरूको बारेमा अलिकति थ्योरी छ, त्यो थ्योरी पनि हामीले बुझिराख्नुपर्छ। इक्जाममा यहाँबाट पनि सोध्ने सक्ने चान्स धेरै हुन्छ। यो मैले अघि नै भनेको थिएँ, यो थ्योरी पार्ट चाहिँ इम्पोर्टेन्ट छ अलि बेसी नै, यो टाइप्स अफ सेक्सनवाला। ल, यहाँ हेरौँ, सबभन्दा पहिले चाहिँ मलाई अन्डर रेन्फोर्स सेक्सन दिएको छ। A reinforced concrete section in which area of tensile steel AST provided is less than the balanced amount of steel. जति ब्यालेन्सको लागि चाहिएको थियो त्योभन्दा कम रेन्फोर्समेन्ट यदि मैले प्रोभाइड गरेको छु भने त्यस्तो सेक्सनलाई अन्डर रेन्फोर्स सेक्सन भनिन्छ। र यो सेक्सनको मोमेन्ट अफ रेसिस्टेन्स क्यालकुलेट गर्नलाई हामीले यो फर्मुला युज गर्छौँ। यो चाहिँ टिपेर राख है। अन्डर रेन्फोर्स्ड आयो भने हामीले यो फर्मुला युज गर्ने। अब यसको फिचरहरू के हुन्छ भने यहाँ हेर, neutral axis lies higher to compare to the balance section. हामीले यहाँ हेरेका थियौँ नि अन्डर रेन्फोर्स्ड, न्युट्रल एक्सिस यहाँ छ र क्रिटिकल न्युट्रल एक्सिस यहाँ छ। मतलब यो क्रिटिकल भन्दा चाहिँ, मतलब ब्यालेन्स्डको न्युट्रल एक्सिस भन्दा चाहिँ यसको जुन एक्चुअल न्युट्रल एक्सिस छ त्यो के छ? माथि छ, हाइयर छ। त्यही भन्न खोजेको यसले, neutral axis lies higher compare to the balance section, that is N is less than NC. यदि एन लेस देन एनसी भयो भने त्यसलाई हामीले अन्डर रेन्फोर्स सेक्सन भन्छौँ र यसको मोमेन्ट अफ रेसिस्टेन्स क्यालकुलेट गर्ने फर्मुला यो हो, sigma ST into AST into D minus N by 3 गरेर है। यसरी चाहिँ क्यालकुलेट गर्ने। र यसको चाहिँ डक्टिलिटी धेरै हुन्छ, धेरै डक्टाइल हुन्छ यो। किन? यसमा त स्टिल पहिले फेल भइरहेछ। स्टिल फेल हुनु भनेको त पहिला बेन्ड हुन्छ अनि मात्रै फेल हुने हो। त्यही भएर यसले के गर्छ भने धेरै डक्टिलिटी सो गर्छ। र यहाँ के भनेको छ, steel reaches its yield stress before concrete reaches its ultimate strain. यहाँ कन्क्रिट आफ्नो अल्टिमेट स्ट्रेन पुग्नुभन्दा अगाडि, मतलब कन्क्रिट फेल हुनुभन्दा अगाडि नै स्टिल फेल भइसकेको हुन्छ। ल, यसरी नै अब हाम्रो के छ भने यसले यहाँ के दिएको छ यहाँ त, वार्निङ बिफोर कोल्याप्स, मतलब कोल्याप्स हुनुभन्दा अगाडि यसले हामीलाई वार्निङ दिन्छ। वार्निङ कसरी दिन्छ भने बेन्ड भएर वार्निङ दिन्छ यसले। बेन्ड भइसके पछाडि हामीले अब थाहा पाउनु पर्यो कि यो अब फेल हुन आँटेको छ भनेर है।
त्यसरी नै आउँछ हाम्रो balance section. A balance section is that in which stress in concrete and steel reach their permissible value at the same time. यहाँ जुन यो फर्स्ट फिगरमा हामीले हेरेका थियौँ, यो फिगरमा कन्क्रिटमा पनि र स्टिलमा पनि दुईटैमा एकैचोटिमा पुगेको छ आफ्नो म्याक्सिमम पर्मिसिबल भ्याल्यु हो। त्यस्तो सेक्सनलाई हामीले के भन्छौँ? ब्यालेन्स सेक्सन भन्छौँ। र यसमा चाहिँ AST provided will be equal to AST balanced. जति ब्यालेन्सको लागि चाहिएको छ त्यति नै हामीले प्रोभाइड गरेका छौँ। र यो न्युट्रल एक्सिसलाई हामीले क्रिटिकल न्युट्रल एक्सिस भनेर चिन्छौँ। र यसको लागि चाहिँ फर्मुला कति छ भने M into sigma CBC divided by sigma ST is equal to NC divided by D minus NC। यहाँबाट चाहिँ क्रिटिकल न्युट्रल एक्सिसको भ्याल्यु आउँछ है। र ब्यालेन्स सेक्सनको लागि चाहिँ हामीले यो दुईटा मध्ये जुनसुकै फर्मुला पनि युज गर्दा भयो। यो दुईटा मध्ये हामीले जुनसुकै फर्मुला पनि युज गर्दा हुन्छ। MB is equal to 1 by 2 sigma CBC into B into NC into D minus NC by 3। र त्यसैलाई चाहिँ RBD square भनेर यहाँ लेखिदिएको छ। आर को भ्याल्यु चाहिँ केही केही दिएको हुन्छ टेबलमा। सो बेसिकली हामीले यो फर्मुला धेरै युज गर्दैनौँ त्यति, यो RBD square वाला। हामीले युज गर्ने भनेको 1 by 2 sigma CBC into B into NC into D minus NC by 3 गरेर। अर्को फर्मुला के छ भने MB is equal to sigma ST into AST into D minus NC by 3। यो MB चाहिँ किन लेखेको हो भने चाहिँ moment of resistance for balance section भनेर जस्ट देखाउनलाई मात्र हो। पछि हामीले यो MR भनेर नै युज गरेर हुन्छौँ यसलाई हैन, तर फर्मुलामा यो ब्यालेन्स सेक्सनको लागि हो भनेर देखाउनलाई मात्र यहाँ B लेखिएको छ। अब यो केसमा के भइदिन्छ भने N बराबर NC हुन्छ र AST बराबर के भइदिन्छ, यहाँ त AST provided बराबर AST balance भइदिन्छ। अब यो भनेको चाहिँ यो ब्यालेन्स कन्डिसन भनेको boundary between under reinforced and over reinforced. Under रेन्फोर्स्डलाई safe भनिएको छ किन? यसले फेल हुनुभन्दा अगाडि हामीलाई वार्निङ दियो। र ओभर रेन्फोर्स्ड सेक्सनलाई चाहिँ अनसेफ भनिएको छ किन? ओभर रेन्फोर्स सेक्सनले चाहिँ हामीलाई वार्निङ दिँदैन, त्यसमा कन्क्रिट सिधै फेल भइदिन्छ, डाइरेक्ट फेल भइदिन्छ। र यो ब्यालेन्स सेक्सन चाहिँ neither highly ductile nor brittle, किन? यसमा दुईटै सँगै फेल भइरहेछ, त्यही भएर न त यो धेरै डक्टाइल हुन्छ न त यो धेरै ब्रिटल हुन्छ, यो दुईटै सँगै फेल हुने हो। कन्क्रिट र स्टिल यो दुईटै सँगै फेल हुने हो। नेक्स्ट आउँछ हामीलाई over reinforce section. Over reinforce सेक्सनमा के हुन्छ भने जति स्टिल हामीले प्रोभाइड गरेका छौँ नि त्यो चाहिँ ब्यालेन्स सेक्सनको स्टिल भन्दा चाहिँ बेसी हुन्छ भन्न खोजेको यहाँ है। A reinforced concrete section in which the area of tensile steel AST provided is more than the balanced amount. ब्यालेन्समा जति चाहिएको थियो त्योभन्दा बेसी यदि मैले AST provide गरिरहेको छु भने, स्टिल प्रोभाइड गरिरहेको छु भने त्यस्तो सेक्सनलाई भनिन्छ ओभर रेन्फोर्स सेक्सन। र ओभर रेन्फोर्स सेक्सनको मोमेन्ट अफ रेसिस्टेन्स क्यालकुलेट गर्ने फर्मुला यो हो, MR is equal to 1 by 2 sigma CBC into B into N into D minus N by 3। र यो केसमा के हुन्छ भने N is greater than NC भइरहेको हुन्छ है। ओभर रेन्फोर्स सेक्सनमा N is greater than NC मतलब actual neutral axis greater than critical neutral axis भइरहेको हुन्छ। र यो फेलियर चाहिँ एकदम ब्रिटल हुन्छ, यसमा चाहिँ डक्टिलिटी हुँदै हुँदैन, धेरै लो डक्टिलिटी हुन्छ है। यसमा चाहिँ के छ भने ब्रिटल फेलियर देखाइरहेको हुन्छ। अब यो तीनटा सेक्सन हामीले थाहा पाइसके पछाडि र यो फर्मुलाहरू थाहा पाइसके पछाडि हामीले के गर्छौँ भने यसको न्युमेरिकलतिर लाग्छौँ। न्युमेरिकलमा हामीलाई तीन टाइपको सोधिन सक्छ, आज हामीले टाइप 1 मात्रै पढ्नेछौँ है। अब न्युमेरिकलमा चाहिँ तिमीहरूको सिलेबसमा analysis and design of singly reinforced rectangular section भनेको छ। एनालाइसिस र डिजाइन भनेको दुईटा अलग अलग कुरा हो। एनालाइसिस र डिजाइन। एनालाइसिसमा to calculate the moment of resistance. Analysis पार्टको मतलब के हुन्छ भने to calculate the moment of resistance. Moment of resistance calculate गर्नुको मतलब हामीलाई बीमको डाइमेन्सन दिएको हुन्छ, हामीलाई बी दिएको हुन्छ, हामीलाई डी दिएको हुन्छ र त्यहाँबाट हामीले मोमेन्ट अफ रेसिस्टेन्स क्यालकुलेट गर्नु पर्यो। डिजाइनको मतलब के हुन्छ भने एउटा मोमेन्ट हामीलाई दिएको हुन्छ, त्यहाँबाट चाहिँ हामीले बी र डी क्यालकुलेट गर्नु पर्यो कति हुन्छ। यो दुईटा छुट्टा छुट्टै कुरा हो है। सो आज हामीले एनालाइसिस पार्ट हेर्न गइरहेका छौँ।
न्युमेरिकल टाइप 1 मा हामीलाई के दिएको छ भने to determine the moment of resistance of the given section है। यो फर्स्ट टाइपको न्युमेरिकल हो। यो जुन सेक्सन हामीलाई दिएको छ त्यो सेक्सनको मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्ने। जस्तै अब क्वेसनमा मलाई कसरी के के दिएको हुन्छ, डाइमेन्सन दिएको हुन्छ, यसको मतलब बी र डी दिएको हुन्छ। बी भनेको त्यसको विड्थ भयो, डी भनेको इफेक्टिभ डेप्थ भयो। त्यसरी नै एरिया अफ स्टिल रेन्फोर्समेन्ट दिएको हुन्छ, that is AST दिएको हुन्छ मलाई। र त्यस पछाडि मेटेरियलको ग्रेड दिएको हुन्छ, जस्तै M20 भयो, M25 भयो, यो भयो कन्क्रिटको लागि। त्यसरी नै स्टिलको लागि FE 250, FE 415, FE 500 यसरी मलाई दिएको हुन्छ यो सब कुरा। र फाइन्ड के गर्नु पर्यो, मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्नु पर्यो है, मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्नु पर्यो। अब कुन फर्मुला युज गर्ने त हामीले अघि नै हेरेका थियौँ, कुन सेक्सनको अनुसार हामीले कुन फर्मुला युज गर्ने भनेर है। सो अब हामीले के गर्छौँ भने यसको स्टेप बाई स्टेप हेर्छौँ कसरी सल्भ गर्ने भनेर। प्रोसिजरमा यहाँ हेर, सबभन्दा पहिलो स्टेप हाम्रो के हुन्छ भने for the given grade of concrete and steel determine the permissible stresses, that is sigma CBC and sigma ST। जस्तै कन्क्रिटको ग्रेड मलाई के दिएको छ, मानौ M20 दिएको छ भने यसको लागि सिग्मा CBC कति हुन्छ त्यो पहिला क्यालकुलेट गर्ने। त्यसरी नै मानौ अब FE 415 दिएको छ मलाई, FE 415 दिएको छ भने सिग्मा ST कति हुन्छ यसको लागि यो क्यालकुलेट गर्ने। यो सबै मलाई कोडबाट आउँछ, यो आउँछ मलाई टेबल 21 बाट र यो आउँछ मलाई टेबल 22 बाट है। र यो क्यालकुलेट गरिसके पछाडि नेक्स्ट काम हाम्रो हुन्छ मोडुलर रेसियो क्यालकुलेट गर्ने, एम को भ्याल्यु। एम को फर्मुला मलाई थाहा छ, एम is equal to कति हुन्छ, 280 डिभाइडेड बाई 3 सिग्मा CBC। यहाँबाट मैले मोडुलर रेसियो क्यालकुलेट गर्न सक्छु। कुनै कुनै बेला तिमीहरूलाई मोडुलर रेसियोको भ्याल्यु क्वेसनमै दिइदिएको हुन्छ। कुनै कुनै बेला के हुन्छ भने यो जुन एम को भ्याल्यु छ, एम को भ्याल्यु तिमीहरूलाई क्वेसनमै दिइदिएको हुन्छ, होइन भने हामीले यो फर्मुला युज गरेर क्यालकुलेट गरिहाल्छौँ। सिग्मा CBC हामीले यहाँ फाइन्ड गरेकै हुन्छौँ र सिधै फर्मुलामा राख्ने, क्यालकुलेट गर्ने। त्यस पछाडि हामीलाई क्रिटिकल न्युट्रल एक्सिस चाहियो, that is NC को भ्याल्यु चाहियो। NC को लागि चाहिँ यो फर्मुला हामीले अघि हेरेका थियौँ है, यो फर्मुला युज गरेर हामीले NC find गरिहाल्छौँ। त्यसरी नै एक्चुअल न्युट्रल एक्सिस क्यालकुलेट गर्छौँ एन को लागि। अब यो एन क्यालकुलेट गर्नलाई पनि यो फर्मुला हामीले अघि हेरेका थियौँ। अब यहाँ हेर, हामीसँग एन पनि छ, हामीसँग NC पनि छ। अब यो दुइटैलाई कम्पेयर गर्ने, यो दुइटैलाई कम्पेयर गर्ने। कम्पेयर गर्दा चाहिँ तिनवटा कन्डिसन बन्न सक्छ। फर्स्ट कन्डिसन कि त एन बराबर NC हुन सक्छ, second condition N less than NC हुन सक्छ, third condition N greater than NC हुन सक्छ। यो n equal to NC छ भने यसलाई हामीले ब्यालेन्स सेक्सन भनेर पढेका थियौँ है। If n is equal to NC, the section is balanced and the moment of resistance can be calculated by any of the following equation. अब यो मोमेन्ट अफ रेसिस्टेन्स क्यालकुलेट गर्न हामीले यो दुईटा मध्ये कुनै एउटा फर्मुला हामीले युज गर्दा हुन्छ यदि ब्यालेन्स सेक्सन छ भने। त्यसरी नै यदि यो n less than NC आइदियो भने यसलाई हामीले अन्डर रेन्फोर्स सेक्सन भन्छौँ। यसलाई हामीले के भन्छौँ? Under reinforce section. र अन्डर रेन्फोर्स सेक्सन आइदियो भने चाहिँ हामीले मोमेन्ट अफ रेसिस्टेन्स यसरी क्यालकुलेट गर्ने, MR is equal to sigma ST into AST into D minus N by 3 गरेर। कसको लागि त यो अन्डर रेन्फोर्स सेक्सनको लागि। त्यसरी नै अर्को के आइदिन सक्छ मलाई, n greater than NC आइदिन सक्छ, मतलब ओभर रेन्फोर्स सेक्सन आइदिन्छ। अब ओभर रेन्फोर्स सेक्सन आइदियो भने त्यसको लागि चाहिँ हामीले यो फर्मुला युज गर्ने, MR is equal to 1 by 2 sigma CBC into B into N into D minus N by 3 हो। यति कुरा चाहिँ तिमीहरूले याद राख्नै पर्छ है यो फर्मुलाहरू। स्टेप त ल ठिक छ, हामीले दुई तिनवटा क्वेसन सल्भ गर्यो भने स्टेप हामीलाई याद हुन्छ होला, तर यो फर्मुलाहरू चाहिँ तिमीहरूले याद राख्नै पर्छ। ल यो भयो मोमेन्ट अफ
सर, यो फर्मुला कोडमा हुन्न हैन?
यो फर्मुला वर्किङको चाहिँ कोडमा छैन, लिमिट स्टेटको चाहिँ सबै कोडमै छ।
ए।
वर्किङ स्ट्रेस मेथडको चाहिँ हामीले याद राख्नै पर्छ यो फर्मुलाहरू है। ल, यो फर्मुलाहरू याद। अब कोडमा भनेको चाहिँ तिमीहरूसँग यो फर्मुला होला खालि M is equal to 280 divided by 3 sigma CBC। यो फर्मुला चाहिँ कोडमा दिएको छ।
न्युट्रल एक्सिसलाई के सर, त्यो जे अरू डिनोट गर्दा पनि हुन्छ?
हुन्छ। हामीले अस्ति नै एउटा पढेका थियौँ नि, NC is equal to KD भनेर। यो यहाँ देखिरहेछ यो सानोवाला, हेर त।
हजुर, देखिरहेको
यो NC is equal to KD भनेर हामीले पढेका थियौँ। अब यो के को भ्यालु चाहिँ अलग अलग हुन्छ, कि त हामीले यो के को भ्यालु याद राख्नु पर्यो कि त फर्मुला याद राख्नु पर्यो।
ए, जुन गर्दा पनि हुन्छ।
जसरी गर्दा नि हुन्छ, अलिअलिको मात्रै फरक आउँछ, एकदम एक्ज्याक्ट त नआउला होइन, पोइन्ट समथिङ समथिङको फरक आउला। तर यदि यो के को भ्यालु याद छ भने यो NC is equal to KD गर्दा पनि हुन्छ, NC is equal to K into D गर्दा नि हुन्छ। यो डी त मलाई क्वेसनमै दिएको हुन्छ र के को भ्यालु चाहिँ हामीलाई याद हुनु पर्यो। जस्तै मानौ न यस्तो हुनसक्छ, एफई 250 हुनसक्छ, अर्को अब हामीलाई एफई 415 हुनसक्छ, अर्को चाहिँ एफई 500 हुनसक्छ। अब यो सबैको लागि के को भ्यालु कति कति लिने त? जस्तै एफई 250 छ भने के को भ्यालु 0.4 हुन्छ, एफई 415 छ भने 0.29 हुन्छ, त्यसरी नै एफई 500 छ भने 0.25 हुन्छ यो के को भ्यालु। र त्यस पछाडि डी को भ्यालु मलाई क्वेसनमा दिएको हुन्छ, मानौ डी को भ्यालु 500 mm दिएको छ भने एनसी को भ्यालु कति हुने भयो र एफई 415 दिएको छ भने यो भनेको केडी, के को भ्यालु 0.29 इन्टु 500 गरिदिने, यहाँबाट यो डाइरेक्ट आउँछ। सो यसरी गर्दा नि भयो, तर यो के को भ्यालु चाहिँ याद हुनुपर्छ हामीलाई। अब कि त त्यही के को भ्यालु याद राख्ने, होइन भने त्यो फर्मुला याद राख्ने। ल, यो मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गरिसके पछाडि कुनै कुनै बेला चाहिँ क्वेसनको पुच्छरमा एउटा अर्को कुरा पनि जोडिदिएको हुन्छ। के कुरा जोडिदिएको हुन्छ भने also calculate the safe load that it can carry है। कुनै कुनै बेला क्वेसनमा के भनिदिन्छ, सेफ लोड पनि क्यालकुलेट गर्न भनिदिन्छ, यो डब्लु क्यालकुलेट गर्न भनिदिन्छ। जस्तै तिमीहरूले सायद अप्लाइड मेकानिक्स अथवा मेकानिक्स अफ स्ट्रक्चरतिर युडिएल भनेर पढेको थियो होला, यो युडिएल भनेर पढेको थियो होला, युनिफर्मली डिस्ट्रिब्युटेड लोड। अब कुनै बिम छ, यो बिममाथि यसरी लोड दिएको छ हामीलाई समथिङ डब्लु किलोन्युटन पर मिटर भनेर। अब यो डब्लुको भ्याल्यु कति छ त्यो फाइन्ड गर्न भनिदिन्छ। अब यो डब्लुले गर्दा मोमेन्ट कति आइरहेछ त्यो कुरा मलाई थाहा छ। यहाँ हेर, यो मोमेन्ट त मैले निकालिसकेको छु होइन। यो मोमेन्टको फर्मुला जस्तै सिम्पली सपोर्टेड बिम छ भने फर युडिएल एउटा सिम्पली सपोर्टेडको लागि सोधिन सक्छ, अर्को चाहिँ क्यान्टिलिभरको लागि सोधिन सक्छ। अब सिम्पली सपोर्टेडमा युडिएल को लागि चाहिँ म्याक्सिमम मोमेन्ट कति हुन्छ भने WL square by 8 हुन्छ। यो एल पनि क्वेसनमै दिएको हुन्छ मलाई, एम हामीले यहाँ माथि क्यालकुलेट गरिसकेका हुन्छौँ र यहाँबाट मलाई यो डब्लु को भ्याल्यु आउँछ। त्यसरी नै यदि क्यान्टिलिभर बिम छ भने क्यान्टिलिभर बिममा maximum moment is equal to WL square by 2 हुन्छ। यसमा पनि एम हामीले यहीँ क्यालकुलेट गरेका हुन्छौँ, मोमेन्ट अफ रेसिस्टेन्स, एल क्वेसनमै दिएको हुन्छ र डब्लु यहाँबाट क्यालकुलेट गर्नुपर्ने हुन्छ है। अब क्वेसनले के सोधेको छ त्यो अनुसार हामीले हेर्छौँ अहिले नै। अब क्वेसनमा सो एउटा क्वेसन छ हामीसँग यहाँ, find the moment of resistance of a RCC beam 300 mm wide and 500 mm effective depth is reinforced with 3 bars of 16 mm diameter. M20 concrete is used and Fe 415 steel is used. यहाँ मलाई के भनेको छ भने एउटा बिमको सेक्सन दिएको छ, यो बिमको सेक्सनको कतिवटा 3वटा बार 16 mm डायमिटर, मतलब एउटा दुईटा तिनटा, यो सबै कति mm को छ, 3 16 mm डाया है। यो तिनटा बार 16 mm को छ भनेर यहाँ देखाइएको छ। यो भनेको मेरो न्युट्रल एक्सिस भयो यहाँबाट, यो भनेको मैले एन भनिदिएँ यसलाई है, यो भनेको एन भइदियो। बी दिएको छ यहाँ त वाइड कति भनेको छ यसले 300 mm, मतलब यो जुन माथिको पार्ट छ यो भनेको मलाई B is equal to 300 mm दिएको छ। त्यस पछाडि 500 mm इफेक्टिभ डेप्थ भनेको छ। इफेक्टिभ डेप्थ भनेको के हुन्छ भने माथिबाट यो रेन्फोर्समेन्टको सेन्टरसम्म है, यो जुन रड हामीले देखिरहेछौँ त्यो रडको सेन्टरसम्मको डेप्थ, यहाँसम्मको डेप्थ, माथिबाट सेन्टरसम्म। यो डी दिएको छ मलाई कति? 500 mm। त्यस पछाडि कन्क्रिट M20 grade use गर्ने, स्टिल FE 415 grade use गर्ने र फाइन्ड के गर्न भनेको छ भने मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्न भनेको छ। अब एउटै कुरा दिमागमा के राख भने तिमीहरूलाई के के चाहिएको हो? तिमीहरूलाई सेक्सन चाहिएको छ। अब कुन सेक्सन भन्नाले यो अन्डर एन्फोर्स छ कि ब्यालेन्स छ कि ओभर एन्फोर्स छ, त्यसको लागि तिमीहरूले एन एन्ड एनसी कम्पेयर गर्नु पर्यो। खालि यति चाहिँ याद राख। यसको मतलब तिमीले एन निकाल्नु पर्छ, एनसी निकाल्नु पर्छ। अब यो सबैको फर्मुला तिमीहरूलाई थाहा हुनु पर्यो। एनसी को लागि त डाइरेक्ट मैले NC is equal to KD use गर्दा पनि हुन्छ डाइरेक्ट यो फर्मुला, होइन भने यहाँ मसँग फर्मुला छँदैछ, यो फर्मुला युज गर्दा भयो है। अब त्योभन्दा अगाडि चाहिँ गिभन के के छ र अरू के के कुरा फाइन्ड गर्नु पर्यो मैले, त्यो सबै कुरा गरिहालौँ। सबभन्दा पहिले यहाँ गिभनमा बी 300 छ, डी भनेको 500 छ। त्यस पछाडि एएसटी निकाल्ने। अब एएसटी क्वेसनमा डाइरेक्ट तोकेर दिएको छैन, तर मलाई के भनिदिएको छ भने एएसटी को लागि तीनवटा बार युज गरिरहेको छु 16 mm को। अब यहाँ हेर, एउटा बारको एरिया निकाल्नु पर्यो भने यो बार हेर्दा त मलाई सर्कल जस्तो देखिरहेछ नि त। सो मैले के गर्छु, तीनवटै सर्कलको एरिया निकाल्छु। तीनटा सर्कल छ भने 3ले मल्टिप्लाई गर्ने, सर्कलको एरिया कति हुन्छ? पाई इन्टु डायमिटरको स्क्वायर। डायमिटर भनेको कति हो? 16 हो। सो 16 को स्क्वायर अनि डिभाइडेड बाई 4 है। यो पाई डी स्क्वायर बाई 4 गर्दा चाहिँ एउटा सर्कलको आयो। कतिवटा छ जम्मा? तीनटा छ भने मैले 3ले मल्टिप्लाई गरिदिएँ अनि एएसटी को भ्याल्यु आयो कति? 603.186 mm स्क्वायर आयो। अब यति भइसके पछाडि नेक्स्ट अब हामीलाई के चाहिएको छ भने सिग्मा सिबिसी चाहियो र सिग्मा एसटी चाहियो। यसको लागि मैले के गर्नुपर्छ भने टेबल नम्बर 21 र टेबल नम्बर 22 मा हेर्नु पर्यो। अब हेरौँ है, मसँग यहाँ टेबल हुनुपर्ने त हो। ओके, यहाँ हेर, टेबल नम्बर 21 दिएको छ। यो पेज नम्बर कतिमा छ भने पेज नम्बर 81 मा छ, IS 456 को, IS 456 2000 को पेज नम्बर 81 मा दिएको छ मलाई टेबल नम्बर 21। टेबल नम्बर 21 मा मलाई यो के को भ्यालु दिएको छ भने सिग्मा सिबिसी है, यो 2 नम्बरमा सिग्मा सिबिसी को भ्यालु दिएको छ। कतिको लागि चाहियो? M20 को लागि चाहियो मलाई, यो M20 को लागि चाहिन्छ। M20 को लागि हेरौँ कति दिएको छ, 7 दिएको छ है। सिग्मा सिबिसी को भ्यालु कति दिएको छ मलाई? 7 न्युटन पर एमएम स्क्वायर भनेर दिएको छ M20 को लागि। त्यसरी नै अब हामी तल आउँछौँ। तल आएर चाहिँ अब हेरौँ हामी यो टेबल नम्बर 22 मा। टेबल नम्बर 22 भनेको कसको लागि छ भने permissible stresses in steel reinforcement. Steel reinforcement कसको लागि? अहिले मलाई FE 415 दिएको छ क्वेसनमा है। FE 415 को लागि यहाँ दिएको छ मलाई high yield strength deformed bars conforming to यति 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 ग्रेड FE 415। FE 415 को लागि चाहिँ कति लिन्छु मैले? 230 भ्यालु लिन्छु। यहाँ हेर त, यो भनेको टेन्सनको लागि भयो, that is sigma ST. यतातिर हेर्छु भने यो कम्प्रेसनको लागि भयो। सो कम्प्रेसनको लागि मलाई चाहिँदैन अहिले। अहिले मलाई कसको लागि चाहियो त? टेन्सनको लागि मात्रै चाहिएको छ। सो टेन्सनको लागि चाहे त्यो 20 mm भन्दा ठुलो बार हो, चाहे त्यो 20 mm भन्दा कम बार हो, दुइटैको लागि कति छ? 230 र 230 नै छ। सो सिग्मा एसटी को भ्यालु चाहिँ मैले कति लिन्छु यहाँ? 230 न्युटन पर एमएम स्क्वायर लिन्छु है। यसमा त केही कन्फ्युजन छैन होला। त्यसरी नै यदि मलाई माइल्ड स्टिल दिएको भए मैले हेर्थेँ पहिला दिएको डायमिटर 20 mm भन्दा बेसी छ कि 20 mm भन्दा कम छ। जस्तै अहिले मलाई 16 mm को दिएको छ नि, 16 mm को दिएको छ र माइल्ड स्टिल दिएको भए मैले कति लिन्थेँ त? 140 भनेर लिन्थेँ। तर यो 20 mm भन्दा बेसी मानौँ 25 mm दिएको भए चाहिँ ओभर 20 mm मा मैले कति लिन्थेँ? 130 लिन्थेँ। तर अहिले हेर त, 230 र 230 दुइटैको लागि कति छ? 230 नै छ। सो सिग्मा एसटी मैले कति लिन्छु अहिले? 230 नै लिएको छु है। सिग्मा सिबिसी भनेको 7 आएको छ, सिग्मा सिबिसी भनेको 7 आएको छ र सिग्मा एसटी भनेको मलाई 230 आएको छ। अब यो दुइटै भ्याल्यु मैले युज गर्छु हाम्रो न्युमेरिकलमा।
यसमा पनि सर सिग्मा सिबिसी को लग्दा पनि ओभर र त्यो मिनिमम र म्याक्सिमम हेरेर लग्नुपर्छ?
कुनमा?
ए, यो टेन्सनकै लग्दाखेरि।
होइन नि, त्यसमा चाहिँ मिनिमम म्याक्सिमम होइन।
जस्तै सिग्मा सिबिसीको त एउटै भ्याल्यु आउँछ, यो बेन्डिङवाला जुन छ नि हाम्रो सिग्मा सिबिसीको लागि, सिग्मा सिबिसीको त खालि एउटा भ्याल्यु के हेर्ने भने तिमीलाई के दिएको छ, M20 दिएको छ कि M25 दिएको छ कि M30 दिएको छ क्वेसनमा, यो अनुसार चाहिँ भ्यालु लिने। जस्तै M15 दिएको भए मैले कुन भ्यालु लिन्थेँ त? 5 भनेर लिन्थेँ। 25 दिएको भए के लिन्थेँ मैले? 8.5 लिन्थेँ है। यसरी लिने, बेन्डिङवाला लिने, डाइरेक्ट नलिने। डाइरेक्ट भनेको यो कलमतिर हुन्छ, यो डाइरेक्ट कम्प्रेसन भनेको कलमतिर भयो र बेन्डिङ भनेको बिम, किन बिम त हाम्रो यसरी बेन्ड भएर टेन्सन आइरहेछ नि त अथवा कम्प्रेसन आइरहेछ नि त हैन, त्यही भएर हामीले यो बेन्डिङवाला लिन्छौँ। र यसमा जस्ट डिपेन्ड गर्छ कि कुन ग्रेड अफ कन्क्रिट यहाँ दिएको छ मलाई क्वेसनमा, त्यो अनुसारको चाहिँ सिग्मा सिबिसी लिने यहाँबाट। र सिग्मा एसटी को लागि हेर्ने तिमीलाई कुन स्टिल दिएको छ, FE 415 दिएको छ कि तिमीलाई माइल्ड स्टिल दिएको छ क्वेसनमा, त्यो अनुसार। अब FE 415 दिएको छ भने जति बेला पनि 230 नै हुन्छ है। FE 415 दिएको छ भने जुन बेला पनि कति हुन्छ, 230 नै हुन्छ, 230 230। तर यदि माइल्ड स्टिल दिएको छ भने that is FE 250 दिएको छ भने क्वेसनमा 250 दिएको छ भने हेर्नुपर्छ मैले हाम्रो रडको डायमिटर 20 छ, त्योभन्दा कम छ, त्योभन्दा बेसी छ। यदि 20 सम्म छ भने less than or equal to 20 छ भने चाहिँ 140 लिने, तर ग्रेटर देन 20 छ भने चाहिँ 130 लिने है। यो डिपेन्ड गर्छ केमा त, ग्रेड अफ स्टिलमा, कुन ग्रेड हामीलाई दिएको छ क्वेसनमा। क्लियर छ नि यो कुरा? ओके, सो यहाँ हेरौँ अब M20 को लागि, M20 को लागि कति आयो, 7 आयो सिग्मा सिबिसी। त्यसरी नै FE 415 को लागि सिग्मा एसटी कति आयो, 230 आयो। यो युनिट लेख्न चाहिँ नबिर्सिनु, इक्जाममा युनिटमा पनि मार्क्स काटिन्छ है। हामीले सबै ठिक गरेर आएका हुन्छौँ, युनिट छोडिदिएका हुन्छौँ हामीले, सो युनिटमा पनि मार्क्स जान्छ हाम्रो। ल अब यति क्यालकुलेट गरिसके पछाडि नेक्स्ट काम हाम्रो के हुन्छ भने मोडुलर रेसियो क्यालकुलेट गर्ने। मोडुलर रेसियोको फर्मुला यहाँ दिएको छ मलाई, m is equal 280 divided by 3 sigma CBC, 280 3 को 3 अनि सिग्मा सिबिसी को भ्याल्यु कति छ हेर त, 7 छ। सो यहाँ डाइरेक्ट 7 छ मेरो। अब यति सल्भ गर्दा 13.33 आयो। यसको कुनै पनि युनिट हुँदैन मोडुलर रेसियोको लागि, हामीले just m is equal to कति 13.33 युज गर्छौँ यसमा। त्यसरी नै अब क्रिटिकल न्युट्रल एक्सिस, हामीले क्रिटिकल न्युट्रल एक्सिसको लागि कि त तिमीले यो फर्मुला युज गर, मैले अघि नै भनेको थिएँ हैन, कि त यो फर्मुला युज गर m into sigma CBC divided by sigma ST is equal to NC divided by D minus NC। M भनेको 13.33, सिग्मा सिबिसी भनेको 7, सिग्मा एसटी भनेको 230, यो सबै भ्याल्यु छ मसँग। एनसी मलाई थाहा छैन, त्यही निकाल्नु पर्नेछ। डी भनेको 500 छ। त्यसरी नै यो एनसी भनेको कति थाहा छैन मलाई। अब यसलाई सल्भ गर्छौ, एनसी को भ्याल्यु कति आउँछ, 144.304 mm आयो। त्यसरी नै यदि मैले एनसी बराबर के इन्टु डी गरेको भए के को भ्याल्यु कति लिने त? मैले अघि नै के भनेको थिएँ, के को भ्याल्यु चाहिँ कसरी लिँदा हुन्छ, FE 415 दिएको छ, FE 415 दिएको छ भने के को भ्याल्यु कति हुन्छ मलाई, 0.29 हुन्छ। सो के को ठाउँमा कति राख्छौ, 0.29 राख्छौ इन्टु डी। डी भनेको कति छ हेर त क्वेसनमा, डी भनेको 500 दिएको छ इन्टु 500। यो क्यालकुलेट गरेर त कति आउँछ, 0.29 इन्टु 500, यो गरेर हेर कति आउँछ, यसैको आसपासमा केही आउँछ है भ्याल्यु।
145 आयो सर।
145।
हजुर।
ल जुन यो भ्याल्यु आउँछ नि त्यसैको आसपासमा यो पनि आउँछ, एकदम एक्ज्याक्ट त नआउला होइन, किन अब त्यो पोइन्टमा केही न केही फरक भइदिन्छ। अब यो खासमा 0.28 समथिङ समथिङ आइरहेको हुन्छ, त्यसलाई राउन्ड अफ गरेर चाहिँ 0.29 लिएको हो यो भ्याल्युलाई। सो यो एक्ज्याक्ट भ्याल्यु चाहिँ आउँदैन, तर त्यसैको आसपासमा आउँछ। यदि यो फर्मुला याद छैन र यो के को भ्याल्यु तिमीलाई थाहा छ भने तिमीले यो डाइरेक्ट युज गर्दा पनि हुन्छ है। यो तिमीहरूको सजिलोको लागि मात्र बनाएको हो यो फर्मुला, र यो मैले बनाएको होइन, यो चाहिँ हाम्रो किताबहरूले नै बनाएर दिएको छ, डिजाइन एरहरूले नै। ल यो एनसी क्यालकुलेट गरिसके पछाडि नेक्स्ट काम हामीले गर्छौँ अब एक्चुअल न्युट्रल एक्सिस क्यालकुलेट गर्ने, मतलब एन को भ्याल्यु। अहिले त एनसी को आयो, अब एन को भ्याल्यु क्यालकुलेट गर्ने। त्यसको लागि चाहिँ यही फर्मुला छ हाम्रो, B into N square by 2 is equal to M into AST into D minus N। अब बी पनि मलाई थाहा छ, एम थाहा छ, एएसटी थाहा छ, डी थाहा छ, मलाई एन को भ्याल्यु चाहियो।
अब यसलाई सल्भ गर्दा कि त तिमीले क्वाड्रेटिक इक्वेसनवाला फर्मुला युज गर्न सक्छौ सल्भ गर्नलाई, होइन भने क्यालकुलेटरमा तिमीले डाइरेक्ट पनि सल्भ गर्न सक्छौ। सो यसलाई सल्भ गर्दा चाहिँ भ्याल्यु कति आयो एनको? 139.09 आयो। कति? 139.09। अब यहाँ हेर, एनसी आएको छ 144.304, एन आयो तिम्रो 139.09, दुइटै एमएममा छ। अब यो दुइटैलाई कम्पेयर गर्छौ भने तिमीले के थाहा पाउँछौ? N is less than NC हो कि होइन? यहाँ हेर त, एनको भ्याल्यु 139, एनसीको भ्याल्यु 144 छ। पक्कै पनि यो एनसी ठुलो छ, यो एन सानो छ। त्यही के भन्न खोजेको यहाँ, N is less than NC हो। यो कन्डिसन आयो भने यस्तोलाई हामीले के भन्छौँ? अन्डर रेन्फोर्स्ड भन्छौँ। यो हाम्रो अन्डर रेन्फोर्सको कन्डिसन हो। अब अन्डर रेन्फोर्स छ भने कुन फर्मुला युज गर्ने, त्यो हामीले अघि यहाँ लेखेका थियौँ है। यहाँ हेर त, अन्डर रेन्फोर्स सेक्सन आयो भने 2 नम्बरमा हेर, अन्डर रेन्फोर्स सेक्सन आयो भने moment of resistance is equal to sigma ST into AST into D minus N by 3। अब यही फर्मुला मैले यहाँ युज गर्छु मोमेन्ट अफ रेसिस्टेन्सको लागि। सबभन्दा पहिले त कम्पेयर गरेँ, कम्पेयर गर्दा थाहा भयो अन्डर रेन्फोर्स्ड। अन्डर रेन्फोर्स छ भने MR is equal to sigma ST into AST into D minus N by 3। अब यो सिग्मा एसटी मलाई थाहा छ 230, एएसटी मैले निकालेको थिएँ 603.186, त्यसरी नै डी भनेको 500, एन भनेको 139.09 भनेर निकालेको छु, 3 भनेको 3। यसलाई क्यालकुलेट गर्छौ भने जुन भ्याल्यु आउँछ नि त्यो न्युटन एमएममा आउँछ है। यो सब भ्याल्यु चाहिँ न्युटन एमएममा आउँछ। किन? जति पनि भ्याल्यु हामीले यहाँ युज गर्दैछौँ त्यो सबै कि त न्युटनमा छ कि त एमएममा छ। जस्तै यो सिग्मा एसटी, सिग्मा एसटी के छ हाम्रो? न्युटन पर एमएम स्क्वायर छ। त्यसरी नै यो एएसटी, एएसटी भनेको एमएम स्क्वायर छ। त्यसरी नै यो डी, डी भनेको चाहिँ एमएम छ। यो एन, एन भनेको पनि एमएम छ है। अब यसरी गर्दा चाहिँ यो भ्याल्यु हाम्रो केमा आउँछ त? न्युटन एमएममा आउँछ। अब यसैलाई मैले के गर्छु? किलो न्युटन मिटरमा चेन्ज गरिदिन्छु। न्युटनलाई किलो न्युटनमा लिएर जान मैले के गर्नु पर्यो? Into 10 to the power minus 3 गर्नु पर्यो। यसको मतलब हजारले डिभाइड गर्नुपर्छ। त्यसरी नै एमएमलाई मिटरमा लिएर जान फेरि पनि मैले के गर्नु पर्यो? 10 को पावर माइनस 3 ले मल्टिप्लाई गर्नु पर्यो। मतलब दुईचोटि मैले हजारले डिभाइड गर्नुपर्छ। That is divide by 10 को पावर 6। अब यो पोइन्टलाई के गर्छौँ भने 6वटा लेफ्टतिर गरिदिन्छौँ, मतलब 1 2 3 4 5 6, अनि कति आउँछ? 62.934 आउँछ है, 62.934 किलो न्युटन मिटर। क्लियर छ यति?
Yes, sir.
ल, क्लियर छ भने अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि यस्तै छ, जस्ट अब यसमा कन्डिसन चेन्ज भइदिन्छ, बाँकी सबै प्रोसेस यस्तै हो। हामीले युज गर्ने फर्मुला अब लास्टतिर चाहिँ चेन्ज भइदिन्छ। क्वेसनले के भनेको छ हेर है, determine the moment of resistance, यो एमओआर भनेको मोमेन्ट अफ रेसिस्टेन्स हुन्छ, of RCC beam 350 mm by 550 mm। यो जहिले पनि यसरी दुईटा दिएको छ, हामीले भनेको छैन विड्थ कुन हो र डेप्थ कुन हो। जहिले पनि यो जुन ठुलोवाला छ, ठुलोवाला भनेको जहिले पनि डेप्थ हुन्छ, याद राख्ने। ठुलोवाला जहिले पनि डेप्थ हुन्छ, सानोवाला जहिले पनि विड्थ हुन्छ। र यहाँ इफेक्टिभ भनिदिएको छ, इफेक्टिभ भनिदिएको छ भने सानो डी, इफेक्टिभ नभनेको भए हामीले ठुलो डी लिन्थ्यौँ। यो भनेको ओभरअल डेप्थ। अब यहाँ के भनेको छ भने फेरि हामीसँग एउटा बिम छ, यो बिममा कतिवटा बार्स प्रोभाइड गरेका छन् भने तीनवटा, एउटा दुईटा तीनवटा। यसको बी दिएको छ मलाई 350 mm, त्यसरी नै यसको डी दिएको छ मलाई, इफेक्टिभ दिएको छ 550 mm। र त्यस पछाडि के भनेको छ भने यो 20 mm को बार छन्। पर्मिसिबल स्ट्रेस यहाँ मलाई दिने दिएको छ, यहाँ मलाई M20 यो सब के भनेको छैन, यहाँ मलाई पर्मिसिबल स्ट्रेस नै दिइदिएको छ। अब मैले त्यो टेबल हेरिराख्नु पर्दैन, मतलब यो सिग्मा सिबिसी, यहाँ मलाई सिग्मा सिबिसी दिएको छ, यतातिर मलाई सिग्मा एसटी दिएको छ, सरी, यहाँ मलाई सिग्मा सिबिसी दिएको छ, यहाँ मलाई सिग्मा एसटी दिएको छ। र यो मोडुलर रेसियोको पनि मलाई यहाँ भ्यालु दिने दिएको छ, यो पनि मैले क्यालकुलेट गरिराख्नु परेन अब है, सबै भ्यालु मलाई क्वेसनमै दिइदिएको छ, यो सजिलो बनाइदियो अलि क्यालकुलेसनलाई। अब बी र डी लेखेँ मैले, एम लेखेँ मैले, एएसटी क्यालकुलेट गरेँ मैले। यो भनेको एएसटी भयो 3 इन्टु पाई इन्टु 20 को स्क्वायर बाई 4 गर्दा चाहिँ यति आयो। त्यस पछाडि सिग्मा सिबिसी क्वेसनमै छ, सिग्मा एसटी क्वेसनमै छ। त्यस पछाडि नेक्स्ट काममा मेरो के बाँकी बच्यो भने एनसी क्यालकुलेट गर्ने। एनसी क्यालकुलेट गर्नलाई कि त मैले यो फर्मुला युज गर्न सक्छु कि त एनसी बराबर केडी भनेर मैले युज गर्न सक्छु। अब क्वेसनले मलाई यो 230 भनिदिएको छ हैन, 230 को मतलब के एफई 415 नै दिएको छ भनेको छ यसले। एफई 415 नै दिएको छ भने यो के को भ्यालु चाहिँ कति भइदिन्छ, 0.29 भइदिन्छ। सो यसरी मैले यो एनसी क्यालकुलेट गर्न मिल्छ कि त यो फर्मुला युज गरेर कि त यो युज गरेर। यहाँबाट एनसी क्यालकुलेट गर्दा चाहिँ कति आयो, 158.734 आयो। त्यसरी नै अब मैले एक्चुअल न्युट्रल एक्सिस क्यालकुलेट गर्छु। एक्चुअल न्युट्रल एक्सिस क्यालकुलेट गर्न B into N square by 2 is equal to M into AST into D minus N। यहाँबाट चाहिँ एन को भ्यालु कति आयो, 166.028, मतलब एनसी आइरहेछ मेरो 158.734। त्यसरी नै एन आइरहेछ मेरो 166.028, सरी यो एन मात्रै छ। अब यहाँबाट हेर्छौ भने तिमीले के थाहा पाउँछौ हेर त, N is greater than NC आइरहेछ है, N is greater than NC छ, मतलब यो हाम्रो ओभर रेन्फोर्स सेक्सन भइदियो, यो हाम्रो ओभर रेन्फोर्स्ड सेक्सन भइदियो। अब ओभर रेन्फोर्स्ड भइदियो भने त्यसको लागि कुन फर्मुला युज गर्ने, यो फर्मुला मलाई यहाँ दिएको छ हेर त, यदि n greater than NC छ भने ओभर रेन्फोर्स्ड र त्यसको लागि चाहिँ यो फर्मुला युज गर्ने भनेर भनिदिएको छ मलाई 1/2 sigma CBC into B into N into D minus N by 3 भनेर। अब यही फर्मुला मैले यहाँ युज गर्छु। Moment of resistance is equal to 1/2 into sigma CBC into B into N into D minus N by 3 र यो क्यालकुलेट गर्दा फेरि यति न्युटन एमएम आयो। त्यसलाई मैले के गरेँ भने यो पोइन्टलाई 6वटा घर मैले लेफ्टतिर सारिदिएँ अनि कति आयो, 100.605 किलो न्युटन मिटर आयो है। सेम यही प्रोसेस छ। अब थर्ड क्वेसनमा पनि यस्तै प्रोसेस जान्छ, तर यसमा चाहिँ एउटा पुच्छर के एड गरिदिएको छ भने if the span of the beam is 5 meter, मतलब एल यदि 5 मिटर छ भने find the maximum distributed load which the beam can carry inclusive of its own weight। अब यो डब्लु को भ्याल्यु फाइन्ड गर्नु पर्यो। अघि जुन फर्मुला मैले एउटा भनेको थिएँ त्यो चाहिँ क्यालकुलेट गर्नु पर्यो। अब त्यसको लागि मोमेन्टसम्म त जस्ताको त्यस्तै जान्छौँ हामी, जसरी पहिला गइरहेको थियौँ त्यसरी अझै पनि जाने। अर्को कुरा यहाँ हेर, एफई 250 भनिदिएको छ। अब एफई 250 भनिदिएको छ भने यो जुन सिग्मा एसटी थियो, सिग्मा एसटी को लागि मैले हेर्नु पर्यो। अब यो सिग्मा एसटीमा मैले कुन भ्यालु लिने त, त्यसको लागि चाहिँ हेर्नुपर्छ कति एमएम को डायमिटर दिएको छ। यहाँ 16 mm डायमिटर दिएको छ। त्यसको लागि फेरि अब एकचोटि टेबलतिर जाऊँ है। ल यहाँ हेर त, माइल्ड स्टिल एफई 250, एफई 250 मा अप टु एन्ड इन्क्लुडिङ 20 mm। मलाई क्वेसनमा कति भनेको छ, 16 mm भनेको छ नि त, मतलब 20 mm सम्म चाहिँ यो भ्यालु लिने भनेको छ यसले। 20 mm सम्म छ भने चाहिँ यति लिने। मलाई क्वेसनमा कति दिएको छ, 16 mm मात्रै दिएको छ। सो सिग्मा एसटी को भ्यालु कति हुने भयो, 140 हुने भयो है। ल सिग्मा सिबिसी भनेको 5 भइदियो। 5 किन भएको छ, क्वेसनले मलाई M15 मात्रै भनेको छ। सो M15 को लागि 5 छ, त्यहाँ टेबलमा हेर्दा हुन्छ, टेबल 21 मा। सो सिग्मा सिबिसी 5 भयो र सिग्मा एसटी भनेको 140 न्युटन पर एमएम स्क्वायर भयो। अब मैले एएसटी फाइन्ड गरिहाल्छु। यो एम को भ्याल्यु पनि यहाँ क्वेसनमै दिएको छ, मलाई यहाँ क्वेसनमै दिएको छ। अब एएसटी फाइन्ड गरिहाल्छु। चारवटा बार छ 16 mm डायमिटरको, सो एएसटी फाइन्ड गरेँ। त्यस पछाडि एनसी क्यालकुलेट गरिहाल्छु, यो फर्मुला युज गरेर एनसी क्यालकुलेट गरेँ, कति 117.39 आयो। त्यस पछाडि मैले एन क्यालकुलेट गरिहाल्छु, actual neutral axis. Actual neutral axis calculate गर्दा चाहिँ 159 पोइन्ट यति आइदियो। मतलब यहाँ पनि के भइरहेछ, एन ग्रेटर देन एनसी भइरहेछ, मतलब यो पनि के छ, ओभर एन्फोर्स सेक्सन छ है। यो पनि के छ हाम्रो ओभर एन्फोर्स सेक्सन छ। अब ओभर एन्फोर्स सेक्सन छ भने फेरि अब यसलाई कम्पेयर गऱ्यौँ, ओभर एन्फोर्स्ड आयो। ओभर एन्फोर्स्ड आयो भने चाहिँ मोमेन्ट अफ रेसिस्टेन्सको लागि यो फर्मुला युज गरेँ मैले, 1/2 into sigma CBC into B into N into D minus N by 3। यो क्यालकुलेट गर्दा चाहिँ यति किलो न्युटन मिटर आयो। अब त्यस पछाडि चाहिँ के भनेको थियो भने युनिफर्मली डिस्ट्रिब्युटेड लोड, यो डब्लु क्यालकुलेट गर्नलाई त्यसको लागि चाहिँ हामीले फर्मुलाहरू पढेका थियौँ। जस्तै यदि सिम्पली सपोर्टेड बिम छ भने, सिम्पली सपोर्टेड छ भने चाहिँ मोमेन्ट is equal to के हुन्छ? WL square by 8 हुन्छ। अब यहाँ एम त मैले फाइन्ड गरिसकेको छु। एम कति आएको छ? 15.745 आएको छ। सो एमको ठाउँमा कति राख्ने? 15.745 is equal to डब्लुको ठाउँमा जस्ताको त्यस्तै छोडिदिने। एल मलाई क्वेसनमै दिएको छ, हेर त, एल मलाई कति दिएको छ? 5 मिटर दिएको छ। Span of the beam is 5 meter भनेर यहाँ क्वेसनमा दिएको छ मलाई। सो एलको ठाउँमा राख्छु मैले 5। सो डब्लु इन्टु एलको स्क्वायर मतलब 5को स्क्वायर डिभाइडेड बाई 8। अब यसलाई सल्भ गर्छु भने यो कति हुन्छ? W is equal to 15.745 into 8 divided by 5को square. यहाँबाट तिमीलाई डब्लुको भ्याल्यु आउँछ। डब्लुको भ्याल्यु चाहिँ किलो न्युटन पर मिटरमा आउँछ है। ल, यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने सेल्फ वेट पनि फाइन्ड गर्न सकिहाल्छौँ। अब यो क्वेसनहरू पनि त्यस्तै छ, क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5। अब तिमीहरूले एकचोटि के ट्राई गर्नु भने यहाँ चाहिँ क्वेसन नम्बर 4 र 5 मैले सल्भ गरेको छुइनँ, यसको स्क्रिनसट गरेर तिमीहरूले यो दुईवटा क्वेसन चाहिँ आफैले सल्भ गर्ने कोसिस गर्नु। अब यो पर्सेन्टेज अफ स्टिल निकाल्नु पर्ने यहाँ भनेको छ यो क्वेसनमा। Find the depth of neutral axis. Depth of neutral axis भनेको एनको भ्याल्यु फाइन्ड गर्न भनेको छ र पर्सेन्टेज अफ स्टिल फाइन्ड गर्न भनेको छ। पर्सेन्टेज अफ स्टिल भनेको AST is equal to, होइन, यो पर्सेन्टेज अफ स्टिल भनेको मलाई यसरी भनेको छ है, PT is equal to AST divided by BD into 100, यसरी निकाल्न भनेको छ पर्सेन्टेज अफ स्टिलको लागि। तर मलाई यो एएसटी थाहा हुँदैन, त्यही भएर चाहिँ तिमीहरूलाई सायद यो निकाल्न गाह्रो होला अहिले। यो म तिमीहरूलाई भोलि गरिदिन्छु। अहिलेलाई चाहिँ यो न्युट्रल एक्सिस क्यालकुलेट गर्नु। अलग अलग यहाँ दुईवटा कन्डिसन दिएको छ, 1 र 2 गरेर। फर्स्टमा चाहिँ M20 र FE 250 भनेको छ भने सेकेन्डमा M20 र 415 भनेको छ। त्यसरी नै अब यो फिफ्थ नम्बरको क्वेसन पनि त्यस्तै हो। यसमा चाहिँ तिमीहरूलाई केही कुरा एक्स्ट्रा दिएको छ। Find the moment of resistance of an RCC cantilever. यसमा चाहिँ क्यान्टिलिभर भनिदिएको छ है। अब क्यान्टिलिभरमा चाहिँ सेफ लोड फाइन्ड गर्न भनेको छ। सेफ लोडको लागि चाहिँ क्यान्टिलिभरमा के भइदिन्छ? MR is equal to WL square by 2 भइदिन्छ। बाँकी सबै कुरा यस्तै हो, जसरी हामीले यो 3 नम्बरको क्वेसनमा गरेका थियौँ त्यसरी नै यसमा पनि गर्ने। खालि लास्टमा तिमीहरूले के गर्छौ भने यो वाला जुन फर्मुला हामीले युज गऱ्यौँ यसमा WL square by 2 गरेर गर्छौ तिमीहरूले, त्यति मात्र हो। यो दुईटा चाहिँ आफूले ट्राई गर्नु, भएन भने चाहिँ हामीले भोलि क्लासमा गर्नेछौँ है त। आजलाई हामीले यति नै राखौँ। केही छ यसमा सोध्नुपर्ने?
सर, यो आजको पढेको पठाइदिनु ल।
भिडियो भनेको?
Yes sir.
भिडियोको लिङ्क त आउँछ।